चर्चित हास्य कलाकारलाई निम्त्याउँदैछौँ। हल्ला पनि छैन, ताली पनि छैन, कति अल्छी लाग्दो। जोस छैन, क्या जाँगर छैन, यति चिटिक्क राम्री राम्री बनेर ह्यान्डसम ह्यान्डसम बनेर शिरमा ढाका टोपी कतिले लाउनु भएको छ, कतिले लाउनु भएको छैन। जे जो भए पनि जीसीको दसैँ शुभकामना आदान प्रदान सांस्कृतिक कार्यक्रममा उपस्थित हुनुभएको छ। नेपालबाट 27 जना टोली तपाईँहरूको निम्ति हामी आएका छौँ। जोस जाँगर चाहियो अनि त कलाकारलाई मजा आउँछ। जोस जाँगरै बिना हामीलाई पनि सेलाउँदै जान्छ, के मजा आउँछ र। भान्जा भान्जीहरू कतातिर छ? छोराछोरीहरू देख्दिनँ त। मैले अघि एकजना भान्जीलाई सोधेको थिएँ, तिम्रो नाम के हो? उसले बुझेन, सानी थिए, बोल्न त सक्ने नै थिए। मैले इङ्ग्लिसमा सोधेँ, what is your name? उनले भनिन्, my name is Smriti, Smriti Magar भनिन् उनले। मलाई सोध्यो उसले, where you from? मैले भने, I'm from Nepal, म नेपालबाट आएको भने। मैले उसलाई सोधेँ, उसले भने फेरि I'm from Singapore भने। कता कता मनभित्र चस्स घोच्यो, दुख्यो, पीडा भयो मलाई। तर म यति भन्न चाहन्छु, आमा बुबा, दाजुभाइ, दिदीबहिनीहरू, तपाईँको छोरा छोरीलाई थाहा छ सिङ्गापुर जिसीमा तपाईँको सर्भिस अवधि सकिएर केही समय मन लागे गर्न पाउनुहुन्छ, मन नलागे तपाईँ देश फर्कनुहुन्छ। बालबच्चाहरू ठिक्कसम्म तपाईँहरूले यहाँ एडजस्ट गराउनुहुन्छ, यहीँको इन्भाइरोमेन्टमा घुलिरहेका हुन्छन्, भुलिरहेका हुन्छन्। तर नेपालमा गएर धेरैजना सिङ्गापुरमा रहनुभएका तपाईँका छोराछोरीहरूले त्यहाँको इन्भाइरोमेन्टसँग मिल्न नसकेर, वातावरणसँग घुल्न नसकेर धेरै नै दुःख पनि पाइरहेका छन्। त्यसैले तपाईँ आफ्नो नेपाली भाषा, तपाईँ जातीय भाषा, नेपालको कला र संस्कृति, नेपालको इन्भाइरोमेन्टको बारेमा तपाईँले आज यहीँबाट सुरु गर्नुहोस्, ताकि तपाईँको छोराछोरीलाई अप्ठ्यारो देशमा गएर नहोस्। जोरदार ताली मन पर्यो भने गर्नुहोस्, मन परेन भने भोलिको समस्या भोग्न आफै तयार हुनुहोस् भन्दै चर्चित हास्य कलाकार मुन्द्रे छक्का पञ्जा देशभर चलिरहेको छ, विदेशमा पनि चलिरहेको छ। नेपाली चलचित्रलाई वीर विक्रम अस्ति भर्खरै मात्र सिङ्गापुरमा सो भयो। जसले तपाईँहरूले नेपाली चलचित्र ल्याएर दर्शक तपाईँ जीसी परिवारहरूलाई देखाइरहनु भएको छ, यहाँहरूप्रति हृदयदेखि नै सलाम गर्न चाहन्छु। नेपाली गीत सङ्गीत, नेपाली चलचित्रलाई माया गर्नुहोला। छक्का पञ्जा पनि आशा छ तपाईँहरू समक्ष आउनेछ भन्दै त्यही हिट चलचित्रमा भूमिका भर्खरै मात्रै हिट भइरहेको अनि त्यसै गरी विभिन्न देश र विदेशमा पनि चर्चा कमाउन सफल तपाईँहरूकै दाजु भाइ सोल्टा पनि हुन सक्छ, जीतु नेपाल मुन्द्रे, जोरदार तालीले स्वागत गरौँ। हुन्छ।
हल्का जिउ तताएको सब ठिक छ होइन? बरु समुद्रको पानी सिद्धेर यहाँको बियर सिद्धिँदो रहेछ। यसरी धारोबाट त हाम्रो काठमाडौँमा त पानी पनि आउँदैन। थापेको छ, दिएको छ, थापेको छ, दिएको छ। सापहरूलाई त कति आनन्द फेरि। हो केटा भन्ने बित्तिकै ठ्याक्क ल्याएर बा, जीवनमा एकचोटि साप हुन पाए कस्तो हुन्थ्यो मलाई। आज एक रात मात्रै साप हुन पाइँदैन। साप साप भने सापै हो। सबै सापहरूलाई मेरो नमस्कार। अति आदरणीय सापहरू जेम्स साप, त्यसै गरी डेपुटी कमान्डरज्यू, डेपुटी कमान्डर साहब अनि जेम्स साहब लगायत सबै सापहरू, अनि नेपालदेखि पाल्नुभएको एसपी साहब, त्यसै गरी डिएसपी साहब। म त डिएसपी साहबसँग सुतेको छु, यति आनन्दले निराई कुरै छैन। हेर्नुहोस् त, हेर्दा हेर्दा मुन्द्रे पनि डिएसपी साहब सुत्ने भयो।
यौन जोस जाँगर बाप बाटोमा ढुङ्गा देख्यो भने पनि त्यस्तो हानिदिनु मन लाग्छ नि यो बेलामा। अनि सबै सापहरूको पनि साप दिदीहरू नमस्कार। होइन, मुस्ताङमा त साडी नै छैन रे त अहिले त, भएको जति साडी त सबै दिदीहरूले ल्याइसक्नु भयो अरे। हिजो एउटा साडी आएर अर्कै साडी, नयाँ चाहिएन मलाई। सापको श्रीमती हो, सिङ्गापुरे लाउरेको श्रीमती के कम? एउटा साडी पसल त यहीँभित्र राख्नुपर्छ, मेरो माग हुन्छ। तर के गर्नु, हाम्रा लुगा त सबै महिलाले लाएर सिद्ध्याइदिए हो। हाफ प्यान्ट पनि उनीहरूले लाउने, प्यान्ट पनि उनीहरूले लाउने, हामीले हजुरहरूको साडी चोलो लगाइदिएको छ। हाम्रा सर्ट पनि हजुरहरूले लाउने, हाम्रा मुन्द्रा नि हजुरहरूले लाउने, हाम्रो त केही छैन, सबको त्यही एउटा दौरा सुरुवाल बाँकी छ, त्यति हो। होइन, धारो आइरहेको छ नि त्यतातिर। आज दिनभरि सिङ्गापुर घुमी, यति राम्रो लाग्यो, यति राम्रो लाग्यो, कुरै नगरौँ। जताततै जान्छु, धारोले मान्छे कुर्या छ, यसो हात थाप्दा फुत्तै पानी झरिहाल्छ, कहाँबाट झारे हो थाहा छैन। बिचरा हाम्रो सरहरू यताबाट टुरिस्टहरू नेपाल जाँदा रहेछन्, यहाँकै जस्तो सम्झेर त्यहाँ पनि यसो हात थाप्दा छन्, कहाँबाट झर्नु? दिनभरि गाडी राख्दा त आउँदैन, हात थापेर आउँछ। अब सिङ्गापुर नराम्रो भन्ने मान्छेलाई त च्यापै समाएर त्यति कुटिहाले हुन्छ। कति राम्रो, कति राम्रो, यो यति सुन्दर विश्वकै यति राम्रो देशमा यति ठुलो महान काम गर्ने सम्पूर्ण आदरणीय सबै नेपाली दाजुभाइहरू जसले नेपालको शिर उच्च पार्नु भएको छ, हजुरहरूप्रति अब यो 8 र 9 तारिकलाई आएको मुग्लिसे मुन्द्रेको तर्फबाट जय नेपाल उत्सव। यो खुट्टो हो कि यो खुट्टो हो थाहा भएन मलाई, जुन भए पनि बजाइदिएको छु। चलो ठिक छ, साहबलाई यतै भर्ती गरिदिने हो कि मलाई पनि हुन्छ। कस्तो अनुशासन प्रहरीको, चाहे नेपालमा होस् चाहे सिङ्गापुरमा होस्, अनुशासन भनेको अनुशासन, चाहे निन्द्रा लागोस् मतलब छैन, केटा हस्छ, राति 1 बजे केटा हस्छ। मलाई त राति निदाउँदाखेरि पनि हस्छ हस्छ। कहिलेकाहीँ त मान्छे नै हो, कहिलेकाहीँ त रिस पनि उठ्ला। यङ जेनेरेसन सरले काम लागिरहँदा गाली गरिरहँदा यताउता ट्रेनिङ सेनिङमा रिस उठ्ला त अनि रिस उठ्यो भने केही गर्न पाइँदैन, अनुशासन छ भन्ने कुरा नि आएन, अनि केही काम आएर पनि रिस उठ्दै हस्छ। मैले होइन विचार गरेको रिसाएका हाम्रा विशेष गरी मुङ्ग्लिसेहरू चाहिँ सापसँग रिस उठ्यो भनेदेखि खुट्टा तल बजार्दैछन् त्यसरी हस्छ। धेरै नरिसाउनु नि, फेरि एउटा खुट्टो छोटो होला, थोटा थोटा मास्तिर गर्ला। लाउरे भनेपछि सिद्धियो। नेपालमा सबभन्दा पहिले केटीहरूको चोइस लाउरेसँग हुन्छ। अनि तपाईँहरूले छोडेपछि मात्रै हो हाम्रो पहिलो चोइस लाउरे। अनि के छ छोरीको कुरा नगर्ने भने सिङ्गापुरतिरबाट कुरा आइरहेको छ, छुट्टीमा आउँछु भनिरहेको छ, हेरौँ। हुन पनि हो। यस्तो आनन्द, यस्तो आनन्द हुन त हजुरहरूलाई पनि टेन्सन होला। यति आनन्द मलाई, आहा, म त अर्को जुनीमा त लाउरेको श्रीमती हुन पाइएछ। यति आनन्द, तर टेन्सन पनि छ। पहिलेको जस्तो होइन, अहिले यति ट्यालेन्ट हुनुहुन्छ दिदीहरू, विशेष तपाईँहरू बहिनी पनि हुनुहुन्छ र मेरो पनि। म त कति वर्ष भएँ मलाई थाहा छैन, पासपोर्ट हेर्दै हेर्दिनँ। मेरो दिदी पनि हुनुहुन्छ होला, बहिनी पनि हुनुहुन्छ होला। हजुरहरूलाई एकदमै बधाई दिन चाहन्छु। यति महान मान्छेहरू, यति ठुला सापहरू साराले अरूलाई थर्काउँछन्, बेलुका त हजुरहरूले पनि त थर्काउनुहुन्छ। सबै केटाहरू ड्युटी एयरपोर्ट त गेटमा तेरो केटा हो यो सफा गर, त्यो लुगा के भयो, गाडी लिएर निक्ली, सबलाई अर्डर गरे साप। उता दिदीले कहाँ नि ड्युटीमा छु, तरकारी लिएर आउनु। हस्, हस्, हस्। अनि मैले विशेष गरी आज अब दिदीहरूलाई त्यति देख्ने अवसर पाएको छुइनँ। पछिल्लो समय त हजुरहरूले जिम गर्ने ठाउँ पनि रहेछ। स्वास्थ्यप्रति ख्याल गर्नु होला है। सापहरू खिरिलो हुँदै जाने, दिदीहरू मोटो हुँदै जाने होला नि फेरि। श्रीमान श्रीमती भनेको एक रथको दुई पाङ्रा। अब एउटा पाङ्रो ठुलो एउटा पाङ्रो सानो भयो भने त रथ कसरी अगाडि बढ्छ?